शैतानले हामीलाई बाँधिराखेको हुन्छ, ताला लाएको छ त्यहाँ हेर्नुहोस्। हामी केही गर्नु सक्दैनौँ, त्यहाँबाट हामी उम्किनु सक्दैनौँ, किनकि त्यो पापले हाम्रो जीवनमा भरिएको छ, त्यो पापले हाम्रो जीवनमा काम गरेको छ। अनि हामी यस ठाउँबाट हामी कसरी निस्किनु सक्छौँ? यहाँनिर भनेको छ, हामी हेर्न सक्छौँ पाप। यहाँनिर लेखेको छ, अघि जसरी हामीले व्यवस्थामा लेखेको कुराहरूमा यहाँनिर पहिलो यूहन्नाको 3:4 मा यहाँ लेखेको छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो भन्छ। जब हामी यो कुरामा जब मोशाले दिएको आज्ञा त्यो कार्यको विषयमा पहिलो यूहन्नाको विषयमा पहिलो यूहन्नामा उहाँले बोलिरहनु भएको छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था हो। पाप भनेको एउटा लो हो। पाप हामीले कहिले पनि पाप गर्नु हुँदैन। उहाँ यस संसारमा आउनुभयो यहाँ कि हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति, यहाँ कि यिनीहरूले के पाओस्, अनुग्रह पास, यिनीहरूले प्रेम पास, प्रेमद्वारा सबै कुरा बनियोस् भनेर उहाँ यस संसारमा आउनुभयो। उहाँ त्यसै आउनु भएन। हामीले पिक्चरमा हेर्छौँ नि।